यो हो यो हो यो हो यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। 2082 साल वैशाख महिनाको 29 गते रहेको छ चण्डी पूर्णिमा हो। कुलदेवताको लागि अति प्रिय दिन हो। चण्डी पूर्णिमाको दिन जसले कुलदेवताप्रति यो माला समर्पित गर्छ हैन, कुलको नाममा धूप बाल्छ, कुलको नाममा बत्ती बाल्छ, अनगिन्ती फल प्राप्त हुन्छ, त्यो वंशमा उन्नति र प्रगति हुन्छ। त्यति मात्र होइन श्रद्धालु भक्तजन, कुल धामी भएकाले यो काम गर्नुहोला। यदि कुल धामी छैन भने पनि पुजारी मात्रै भयो भने यो काम गर्नुहोला। कुल धामी हुनुहुन्छ तर अलिकति बिरामी हुनुहुन्छ, विदेशको यात्रामा हुनुहुन्छ, टाढा हुनुहुन्छ, जुम्मा हुने सम्भव भएन यति भने पुजारीले गर्नुहोला। पुजारी पनि हुनुहुन्न, कुलै मानेको छैन अथवा धामी छैनन्, देवता बोलाउने सिस्टम छैन यदि भने यो तरिकाबाट पूर्णिमाको दिन अवश्य गर्नुहोला। वर्ष दिनमा एकपल्ट आउँछ चण्डी पूर्णिमा, ठुलो महत्त्व, त्यो पनि 2082 सालको सुरुवातको पूर्णिमा हो। किनकि यो पूर्णिमालाई राम्रोसँग मान्न सक्यो भने हाम्रा 81मा जे कुल दोष थिए ती दोष दूर हुन्। 82को पहिलो पूर्णिमा हो, जुन पहिलो पूर्णिमा कुल देवताको लागि अति प्रिय हैन, हाम्रो लागि पनि अति प्रिय। जुन 82 साल कुल शिरमा बसुन्, कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता, उन्नति, प्रगति होस् भनेर कुल देवताप्रति यो मनलाई समर्पित गर्ने दिन हो। सजनबिन, अब लागौँ महत्त्वपूर्ण कुरामा। भिडियो नकटाउनु होला, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, बुझ्नुहुन्छ। धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होला, अलमा लेखेको बटनलाई दाब्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सबैको हातमा यो र सबैको मोबाइलमा यो सन्देश पुगोस्। तपाईँका आफन्तजन, टोल, बस्ती, कुना कन्तर्वमा कुल देवताको नाममा बत्ती बलोस्, शङ्ख घण्टा गुन्जियोस्। यही नै हो जय होस् टेलिभिजनको मूल अभियान। अब लागौँ महत्त्वपूर्ण कुरा, जुन दिन पूर्णिमाको दिन छ, मैले अर्को भिडियो बनाइसकेको छु पूर्णिमाको दिन, तपाईँ जय होस् टिभी युट्युबमा गएर सर्च गरेर खोज्नुहोला। र सजनबिन, जुन दिन पूर्णिमाको दिन रहेको छ, बिहान नदै गर्ने, कुलको पूजा गर्ने, कुलको नाममा दियो बाल्ने, कुलको नाममा फुल, अक्षता, धूप अर्पण गर्ने, कुलप्रति यो मलाई समर्पित गर्ने। सन्ध्याकालमा सबै दाजुभाइ जम्मा हुने, मूल घरमा कुलको मन्दिरमा सिस्टम के छ, कहाँ मान्नुहुन्छ, कहाँ बस्नुहुन्छ, कहाँ सहज हुन्छ, कुलको धामीको घरमा, पुजारीको घरमा मन्दिर छ, जम्मा हुनुहोला। बेलुका कुल देवतालाई निमन्त्रणा गर्नुहोला। अर्थ कुल देवता शिरमा आउनुहुन्छ, मान्छेलाई कम्प दिएर हावाको रूपमा आएर कसैको त बाह्रमष्ट, कसैको त दुधे मष्ट, कसैको त रुमाल मष्ट, कसैको त तपाईँको के हो खप्पर मष्ट। आफ्नो नाम छन्, आफ्नो तरिका छ, कुल देवताको आफ्नै सिस्टम छ। तर कुललाई बोलाउने कुल देवता 2082 सालको पहिलो दिन चण्डी पूर्णिमाको दिन हो। हजुरलाई जे गर्यौँ जसो गर्यौँ के खुसी हुनुहुन्छ, हामीबाट केही गल्ती छ, प्रभुलाई सोध्यौँ, हामी त खुसी छौँ कुल देवता, हजुरको आशीर्वाद, हजुरको कृपा पाइयोस् भनेर चाहिँ निमन्त्रणा गरेको हो भनेर हजुरले के गर्नुहोला, सोध्नुहोला। अब कुलले के भन्नुहुन्छ, यो बाटो जाऊ, यसरी सुधार गर, यो कुरामा गल्ती छ उहाँले भन्नुहुन्छ। वंशमा केही आपद विपद परेको छ भने पनि सोध्नुहोला, हामीलाई यो रोगले विषय हुँदैन, यो रोग किन लाग्यो, वंशमा किन यस्तो भयो, तपाईँका केही दुःखका कुरा छन् सोध्नुहोला, खुसीका कुरा छन् कुललाई नै बताउनुहोला। सदनबिन यो कुराको छलफल गर्नुहोला, कुलले प्रश्न भन्नुहुन्छ, धुवार गर्नुहोला। कुल देवता 2082 राम्रो होस्, उन्नति प्रगति सोचे आँटे चिताएको कुरा पुगोस्, हजुरप्रति यो मनलाई समर्पित गरेको छु कुल देवता भनेर भन्नुहोला। अनि कुलको आशीर्वाद लिनुहोला, कुल आफ्नो ठाउँमा विराजित रहनुहुन्छ। कुलले अर्पण गरेको जल, कुलले चाहिँ चमरबाट लिएको जल अथवा कलशबाट लिएको जल सबैको शिरमा अर्पण गर्ने, फुल शिरमा अथवा चाहिँ तपाईँको चाहिँ घरमा ल्याएर दैलोमा राख्ने, प्रसाद बनाउने, केरा स्याउ फलफुल गाउँमा हुनुहुन्छ जे छ केही पनि नभए पनि चिनी मात्र भए पनि राख्ने वा दुनामा टपरीमा।
त्यो चिनी पनि मुखमा राख्ने, कुलको प्रसाद सम्झेर हैन, अनि कुल देवताप्रति यो मलाई समर्पित गर्ने, अनि त्यहाँबाट बत्ती कुलको नाममा बाल्ने, घर फर्किने। अब यो त भयो कुलका धामी हुनेले। कुल धामी नहुनेले गर्ने के? श्रद्धालु भक्तजन यहाँनिर गएर के गर्ने त भन्दाखेरि पुजारी बस्ने, सबै दाजुभाइ जम्मा हुने, कुल देवता ल है कुल देवता आज त चण्डी पूर्णिमा, हामी सबैको रक्षा गर, हामी सबैको कल्याण गर। कुल धामी यहाँ छैनन्, हजुर सिंहासनमा बस्नुहोस् हैन, घाडामा बस्नुहोस्, झाडीमा बस्नुहोस्, कलशमा बस्नुहोस्, दियोमा बस्नुहोस्, हामी जम्मा भयौँ, तर कुल धामी यस्तो कारणले गर्दाखेरि यहाँ हुनुहुन्न, हामीलाई आशीर्वाद दिनुहोस् भन्ने, शङ्ख घण्टा बजाउने, प्रसाद राख्ने, खाने, घर फर्किने। आहा, कुल धामी नहुँदा पनि मेरो वंशले चण्डी पूर्णिमाको पावन अवसरमा मलाई सम्झियो, ओहो तिम्रो जय होस् कल्याण होस् भनेर कुलको आशीर्वाद बर्सिन्छ। दियोबाट हेर्नुहुन्छ कुलले, कलशबाट हेर्नुहुन्छ कुलले, दीपबाट हेर्नुहुन्छ कुलले। कुलको धामी नभए पनि पुजारीले पनि यो काम गर्नुहोला। कुलको धामी नभए अथवा पुजारीले यो काम गर्ने, दियो कलश शङ्ख घण्टाबाट पनि हावाको अदृश्य शक्तिको माध्यमद्वारा कुलले हेर्नुहुन्छ। सजनबिन कुलले हेर्छन् र भन्ने पनि लाग्न सक्ला यता तत्र कता कता। कारण यो हो, हावा आउँछ कहाँबाट थाहा छैन, आउँछ तपाईँ हामीलाई पनि उडाउन सक्छ। उदाहरण, भूकम्प आउँछ, अदृश्य शक्ति हो, देखिँदैन। अर्को उदाहरण दिउँ, बाढी पहिरो कति बेर आउँछ थाहा छैन, बाढी पहिरो आइसकेपछि तपाईँ हामीलाई के गर्छ, लान्छ, बगाउँछ भने जस्तै अदृश्य शक्तिहरू त्यो मध्येको पनि एउटा कम्प दिने शक्ति हो, जसलाई कामना रहर हुँदैन। जब आउँछ उसले रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन। सूर्य उदाउनुहुन्छ, कहाँ राम्रो कहाँ नराम्रो उहाँले चाहिँ छुट्याउनुहुन्न। एक नासले आउनुहुन्छ, गङ्गा बगिरहेकी छिन्, तर के हो, उनी कुदिरहेकी छिन्, कहाँ राम्रो कहाँ नराम्रो एक नासले यहाँ गन्ध छ यहाँ राम्रो छ छुट्याउनुहुन्न भने जस्तै कुल देवताको काम पनि यो हो, जुन वंशले राम्रो काम गरेको छ अनगिन्ती शक्ति दिनुहुन्छ, जसले नराम्रो काम गरो दुःख दिनुहुन्छ। कुल देवता हावाको माध्यमद्वारा अदृश्य शक्तिबाट दियो कलश शङ्ख र घण्टाको मा विराजित रहेर पनि वंशलाई के गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। जसले गर्दा कुल धामी नभए पनि पुजारी बसेर हजुरले चाहिँ एउटा बत्ती बालेर आरती गरिदिने, कुल देवताको नाममा जयकार मनाउने, बाह्रमष्ट कुल देवताको जय होस् भन्ने होइन, रोमल मष्ट कुल देवताको जय होस् भन्ने, आफ्नो कुलको नाम के होस् जय मनाउने। अब यो त भयो पुजारीले या कुल धामी हुनेको कुरा सकिए। लागौँ, कुल धामी पनि छैनन्, कुल पनि मानेको थाहा छैन, अब हामीले के गर्ने गुरुदेव भन्नुहुन्छ, यसको लागि पनि प्रश्न पारिदिन्छु। कुल धामी पनि नभएमा, पुजारी पनि नभएमा, कुल देवता मान्छेको शरीरमा नआएको खण्डमा पूर्णिमाको दिन बेलुका आफू परिवार जम्मा हुने, दाजुभाइ नभए पनि हाम्रो जय होस् टेलिभिजनमा युट्युबमा गएर कुल देवता आरती भजन सर्च गर्ने, त्यो भजन लगाउने, कुलका कथा मैले अपलोड गरेको छु, कुलको कथाहरू सुन्ने, कुल देवताको भजनहरू सुन्ने र सन्ध्याकालमा कुलको नाममा आरती गर्ने। कुल देवता 2082 त यस्तै भइदिइहाल्यो, 83मा हाम्रो वंशमा पनि हजुर विराजित रहनुहोला। दियो बाल्ने, शङ्ख घण्टा बजाउने, आउँदैन घन्टी मात्रै बजाउने। आज मैले तपाईँलाई घन्टीमा आह्वान गरेँ, शङ्खमा आह्वान गरेँ। सबैका कुल बोलाएका छन्, धेरै ठाउँमा कुल पूजा दियावली छन्, तर केवल यो मन त समर्पित भएको छ। हजुरप्रति तपाईँ त आउनु भएन, कुल देवता मेरो वंशमा आएर कम्प दिएर मेरो छोरा नातिना पनि तपाईँ आउनु, तर 82 भव्य सभ्य भएन, 83 त भव्य रूपमा मान्न पाइयोस् न। तपाईँले कम्प दिएको आएर बकपत्र गरेको हेर्न चाहन्छु। यति भन्नुहोस्, शङ्ख घण्टा बजाउनुहोस्, आरती गरिदिनुहोस्, कुल देवताप्रति मलाई समर्पित गरिदिनुहोस्। ओहो, मेरो वंशमा पनि आज यति रहर, यति धोको भित्रैदेखि भन्नुहोला, कुलले बुझ्नुहुन्छ। अर्कोपल्ट तपाईँ वैशाखको पूर्णिमा भयो, जेठ असारको पूर्णिमा भने कुलको नाममा बत्ती बाल्दै पूजा गर्दै गर्दै जानुहोला। तपाईँको सन्तानमा कुल देवता आउनुहुन्छ, उन्नति प्रगति सोचे आँटे र सिताएको कुरा पुग्नेछ। कुलको नाममा बत्ती बालौँ, ओमकार भित्र छौँ, वैदिक सत्य सनातन धर्म राष्ट्रदेव पशुपतिनाथ प्रति मलाई समर्पित गरौँ। हिन्दू हौँ, हिन्दू हुनुमा गर्व मानौँ। 2082 वैशाख महिनाको 28 र 29 गते जय होस् टेलिभिजनको पुरानो भवनमा बृहत कार्यक्रम हुन्छ। यो कार्यक्रममा जसरी पनि आउनुहोला, तपाईँ तपाईँको परिवार नछुट्नुहोला। छायाङ्कन गर्ने वृत्त क्यामेराम्यानमा बहिनी ज्योति बोहरा। धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुलदेवता।
मन परे है हरि जय होस् टिभीलाई अलमस्त।
सब्स्क्राइब गरौँ है, अलमस्ती सब्स्क्राइब गरौँ